सागर मान्छे पनि ठग मान्छे हो भन्न चाहन्छु म, एकदमै लास्टै ठग हो उहाँ। किन वाग्लेले जुन चाहिँ तपाईँको चाहिँ लक्ष्मी गदाललाई जुन कालो मसो लाउँदै गर्दाखेरि ठिक गर्यो भन्ने तपाईँको चाहिँ सागर तपाईँको थाहा हो कि होइन? हो कि हस्पिटलमा उपचार नपाएर, बेड नपाएर, आइसियु नपाएर छटपटिरहनु भएको छ, कति अक्सिजन नपाएर छटपटिरहनु भएको छ। त्यो नियमलाई उल्लङ्घन गर्ने हो भने त्यहाँ अक्सिजन बोकेर जानु पर्थ्यो, त्यो ठाउँमा सिटामल बोकेर जानु पर्थ्यो। जति पनि यहाँतिर अभियन्ता भन्नेहरू छन्, यहाँतिर गाउँबाट हिजो चप्पल लाएर छिरेका र आज गाडी घोडा चढेर हिँडेका छन्, ठुल्ठुलो मलमा बसेर हिँडेका छन्। यति राम्रो काम गर्ने म भन्न चाहन्छु, एउटा टोयलेट बनाउनु पुग्दैन, एउटा साइकल चढ्ने तपाईँको चढ्ने पैसा हुँदैन, कसरी आयो? यहाँ हेर्नु सामाजिक अभियन्ताहरूको तपाईँले हेर्नुहोस्, प्रत्येकले तपाईँका चिल्ला चिल्ला गाडी चढेर हिँडेका छन्, छन् कि छैन?
सागर थापा र जेनिसा बोहराको दृश्यले सामाजिक सञ्जाल निकै नै तातिएको छ। यसै विषयमा धेरैजनाले यो कतिपय व्यक्तिले सागर थापाको गलत भनिरहेका छन् भने कतिपय व्यक्तिले चाहिँ जेनिसा बोहरा पनि उही ड्याङको मुला हो भनेर भनिरहेका छन्। यस विषयमा आज हामी विजय घिमिरे हैन,
हजुर,
आज
सगरमाथा आरोही विजय घिमिरे। हजुर,
हामी एक विशेष बहस गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरू सम्पूर्णमा।
जस्तो जेनिसा बोहरा र सागर थापाको यो दुईजना बिचको द्वन्द्व जुन छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदमै दुःख लागिरहेको छ, एकबाट अर्को घटना एकदमै तपाईँको चाहिँ आगोको एउटा चाहिँ आगो जुन जङ्गलमा आगो लाग्छ त्यसरी नै तपाईँको फैलिएर गइरहेको हामीले देखिरहेको छौँ। र हिजो विगतमा योभन्दा केही दिन मात्रै अगाडि सिर्जना र किशोर र रश्मि गदालको तपाईँको चाहिँ घटनाहरू तपाईँ हामीले हेरिरहेको थियौँ भने विश्वबाट निहालिरहनु भएको थियो भने आज गएर जुन चाहिँ सागर थापा र चाहिँ हाम्रो जेनिसा बोहराको चाहिँ हामीले घटनाहरू देखिरहेको छौँ। र एउटा दुईजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ। यसमा योभन्दा पहिलेको पनि तपाईँको चाहिँ सामाजिक अभियन्ता भन्ने, महिला अधिकार कर्मी भन्नेहरू नै हुनुहुन्छ। र उहाँहरूले आज गएर जुन खालका यस्तो लकडाउनको टाइममा एक अर्कालाई तपाईँको चाहिँ घरबाट बाहिर निस्किनु नसक्ने नहुने अवस्थामा पनि यिनीहरूले तपाईँको सरकारले गरेको जुन चाहिँ नियमलाई नै तपाईँको चाहिँ उल्लङ्घन गरेर चाहिँ तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ विकृति फैलाइरहेको छ। यसमा म भन्न चाहन्छु, यसमा म घोर भर्सना गर्न चाहन्छु। यो बेला भनेको एकदम दुईजना गल्ती हो।
कसको गल्ती हो ठ्याक्कै भनिदिनुहोस् न, गल्ती कसको?
तपाईँ हामीले हेरिरहेका छौँ, सागरको पनि तपाईँ हामीले बुझिरहेको छौँ, सागर मान्छे पनि ठग मान्छे हो भन्न चाहन्छु म, एकदमै लास्टै ठग हो उहाँ। किनकि उहाँको जति पनि पहिलेको दिनहरूमा थाहा थिएन, आज गएर तपाईँको चाहिँ जुन हिजोको दिन जस्तो आज छैन। किनकि देशभरि तपाईँको चाहिँ सामाजिक सञ्जाल छ। आज गएर तपाईँको चाहिँ एउटा चक्लेट मात्र, एउटा सियो मात्रै चोर्यो भने त्यसलाई चोर भनिन्छ। र तपाईँको चाहिँ अहिलेको अवस्थामा विभिन्न सञ्चार माध्यमबाट झन् त्यस्ता कुराहरू बाहिर निस्किहाल्छ। उहाँहरूले त्यो मात्र जोड्नु भएको छैन, त्यो मात्रै होइन, उहाँहरूले अर्काको जनजीवनमा माथि मात्रै महिला सानो सानो बालबालिकामाथि पनि उहाँहरूले तपाईँको खेलबार गर्नुभएको हामीले देखिरहेका छौँ। मैले हिजो मात्रै देखेको थिएँ, केही नभइकन आफूभन्दा सानो लगभग तपाईँका नातिनी भन्दा सुहाउने एउटा चेलीलाई पनि मसँग तिमी बिहे गर्न चाहन्छौ भनेर भन्नुभएको छ। उहाँ सामाजिक अभियन्ता हुँदै गर्दाखेरि म भन्न चाहन्छु, एउटा पीडित छ भने मलाई पक्कै पनि न्याय पाउँछु भनेर सागरसँग जोडिन सक्छ र तपाईँको सिर्जनासँग जोडिन सक्छ कि तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ जुन हाम्रो जेनिसासँग जोडिन सक्छ। तर उहाँहरूलाई तपाईँको चाहिँ एउटा आफ्नो स्वार्थ पुरा गर्नको निमित्त चाहिँ ती पीडितहरूलाई जोड्ने र तिनीहरूलाई नै तपाईँको चाहिँ खेलाउन बनाएर तिनीहरूको तपाईँको चाहिँ तिनीहरूलाई एउटा चाहिँ पात्रो बनाएर लुटिरहेको हामीले देखिरहेको छौँ। यो सम्पूर्णले देखिरहेको छौँ। आज जुन चाहिँ सागरले बोल्दै गर्दाखेरि सागर आफू जोगिनुको लागि विभिन्न सञ्चार माध्यमबाट आफू चोखो हुँ भन्नुको लागि उहाँले बोलिरहनु भएको छ, हो कि होइन? हामी तपाईँहरूले देखिरहेका छौँ, तपाईँहरूले कमेन्टमा हेरिरहेका छौँ। आज गएर त्यस्ता पीडितहरू हजारौँ मान्छेहरू आइरहेका छन्। सागर जुन सागर थापा फट्टा मान्छे चोर हो भनेर तपाईँ हामीले सम्पूर्णले तपाईँको चाहिँ कमेन्टमा लेखेको छ कि छैनन्? कुनैले पनि सागर राम्रो हो भनेर भनेको छैन। हिजो गएर सिर्जना वाग्लेले जुन चाहिँ तपाईँको चाहिँ लक्ष्मी गदाललाई जुन कालो मसो लाउँदै गर्दाखेरि ठिक गर्यो भन्ने तपाईँको चाहिँ सागर तपाईँको थाहा हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो, आज गएर ती जुन चाहिँ जेनिसाले अझ उहाँलाई पनि लगेर कालो लाउनु पर्थ्यो। हो, पछाडिबाट ठिक्का गर्यो, ठिक्का पर्यो भनेर त भन्नुहुन्थ्यो नि त, पछाडिबाट भन्नुहुन्थ्यो नि त, ठिक गर्यो जैसे त
जेनिसा बोहराले कालो मोसो दल्नु पर्थ्यो भनेको तपाईँले, जेनिसा बोहराले कालो मोसो दल्नु पर्थ्यो भनेको हो तपाईँ।
हो। उसले जुन मैले भन्नु खोजेको, मैले यहाँ जोड्नु खोजेको छु कि जुन तपाईँको चाहिँ सिर्जना वाग्लेले जुन लक्ष्मी गदाललाई कालो मोसो लाउँदै गर्दाखेरि उसले भनेको थियो नि त, ठिक गर्यो, लगाइदियो, ठिक गर्यो भनेको थियो नि, त्यो ठिक हो त। त्योभन्दा तपाईँको मानव जातिमा त्योभन्दा खराब, त्योभन्दा नराम्रो तपाईँ हाम्रो लागि त केही पनि थिएन, तर उसको लागि ठिक भएछ हो। मैले त्यहाँ जोडेर भन्न खोजेको। र यसमा जेनिसा, जुन जेनिसा दिदी हुनुहुन्छ, उहाँ पनि खराब मान्छे हो। तपाईँ हामीले आज गएर जति पनि उहाँहरूले हेर्नुहोस्, योभन्दा अगाडि मिडिया थिएन, मिडियाकर्मी साथीहरू थिएनन्, उनीहरूले यी अभियन्ताहरूले जे गर्दा पनि हुन्थ्यो। तर अहिले हामी जस्तो तपाईँको चाहिँ एउटा यो देशमा राम्रो काम गर्ने एउटा सामाजिक अभियन्ता पनि हामी छौँ। हामी राम्रो काम गर्न चाहन्छौँ, कसैको पनि तपाईँको पीडितको 5 रुपियाँ खानु हामी चाहन्नौँ, कुनै पनि हामीलाई घर चाहिँदैन, कुनै पनि गाडी चाहिँदैन, पैदल यात्रा गरेर हामी गरिब दुखीको सेवा गर्न चाहन्छौँ। हो, आज गएर ती लकडाउन हुँदै गर्दाखेरि ती मान्छेहरू, कति मान्छेहरू यति बेला हस्पिटलमा उपचार नपाएर, बेड नपाएर, आइसियु नपाएर छटपटिरहनु भएको छ, कति अक्सिजन नपाएर छटपटिरहनु भएको छ। त्यो न्याम्लो उल्लङ्घन गर्ने हो भने त्यहाँ अक्सिजन बोकेर जानु पर्थ्यो, त्यो ठाउँमा सिटामल बोकेर जानु पर्थ्यो। कति मानिसहरू दाल भात खानु नपाएर यति बेला एक छाक खानु नपाएर ती ठाउँमा छटपटिरहेको थियो, त्यो ठाउँमा रात लगेर जानुपर्ने थियो। आज गएर दिन रात ग्याङ लगेर तपाईँको चाहिँ एउटा टिम बनाएर आफ्ना मिडियाकर्मी चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मी सहित तपाईँको चाहिँ यो लकडाउनको टाइममा लगेर जानुभएको छ। यसमा
तपाईँ सामाजिक अभियन्तालाई कसैलाई ठग कसैलाई फटा भन्दै हुनुहुन्छ, तपाईँलाई भोलि जाग्ला नि झ्यालखानामा, त्यतिखेर तपाईँलाई गाह्रो पर्ला।
हेर्नुहोस्, म भन्न चाहन्छु, जति पनि यहाँतिर अभियन्ता भन्नेहरू छन्, यहाँतिर गाउँबाट हिजो चप्पल लाएर छिरेका र आज गाडी घोडा चढेर हिँडेका छन्, ठुल्ठुलो मलमा बसेर हिँडेका छन्, यति राम्रो काम गर्ने म भन्न चाहन्छु, एउटा टोयलेट बनाउनु पुग्दैन, एउटा साइकल चढ्ने तपाईँको चढ्ने पैसा हुँदैन, कसरी आयो? यहाँ हेर्नु सामाजिक अभियन्ताहरूको, तपाईँले हेर्नुहोस्, प्रत्येकले तपाईँका चिल्ला चिल्ला गाडी चढेर हिँडेका छन्, छन् कि छैनन् भन्नुहोस्, हो कि होइन भन्नुहोस् त? ऊ फ्लाइट लिएर बसेका छन्। तर तपाईँका तिनै इमान्दारीको काम गर्ने सामाजिक अभियन्ताहरू दुई छाक खानु पनि गाह्रो भइरहेको छ। त्यो कहाँबाट आयो त? एउटा पीडितलाई पात्र बनाउने, यो ब्लड क्यान्सर भन्ने, विभिन्न तपाईँको चाहिँ यो पीडित भयो, फलानाको यो भयो, फलानाको झगडा पऱ्यो, यो भयो भनेर सामाजिक अभियन्ताहरू तपाईँका कम्मर कसेर लाग्ने, लागिसकेपछि भएको नभएको देश विदेशमा ती खाँडीमा 60 डिग्रीमा तपाईँको पसिना र खुन बगाएर कमाएका पैसाहरू उठाएर त्यो पीडितलाई पठाइदिन्छन्। लास्टमा त्यहीँबाट 50% सम्म काटेर तिनीहरूले लाग्ने रहेछन्। मैले तपाईँ हामीले देखिसकेको छौँ, हेर्नुहोस्, मैले आँखाले देखेको छु, तर म नाम भन्नु चाहन्न, तर आवश्यक पऱ्यो भने कुनै दिन म भन्न चाहन्छु। एकाएक भण्डाफोर गर्छु, म भण्डाफोर गर्छु। म एउटा सामाजिक अभियन्ता म एउटा होइन, म सगरमाथा आरोही विजय घिमिरे मात्रै हो। गरिब दुखीलाई म जहाँ दुःख पर्छ जो त्यो ठाउँमा साथ दिनुको लागि तयार हुन्छु। तर कसैले गलत काम गरेर यसरी धन्दा गरेर आफ्नो तपाईँको चाहिँ घर गाडी मल आफ्नो सुविधा सम्पन्न गर्नका लागि एउटा पीडितलाई पात्र बनाएर कसरी गर्छ भने यसको पर्दाफास गर्नको लागि विजय घिमिरे एकैछिन एकै इन्ची पनि पछाडि हट्ने छैन।
सागर थापालाई ठग भन्नुभयो, जेनिसा बोहरालाई फटा भन्नुभयो तपाईँले।
एकदम दुइटै फट्टा बदमास हो यिनीहरू, दुइटै कुनै हातमा राम्रो होइन।
तपाईँलाई यो शब्दहरू सच्याउने मौका अवसर छ, सच्याउन चाहनुहुन्छ?
म चाहन्न, किन राम हेर्नु, दुधलाई दुध पानीलाई पानी भन्नुपर्छ हामीले। कसैलाई पनि भोलि गएर मैले सागरलाई तपाईँको चाहिँ राम्रो भने उसको पछाडि त तपाईँको चाहिँ एका एक मान्छेहरू आइरहेको छ नि। अब आज गएर हाम्रो यो मिडिया र युट्युब च्यानलबाट जति पनि हेरेर बस्नुहुने आदरणीय दर्शकहरूले तपाईँको चाहिँ कति ठगिएका त्यो भित्र छन्, ती मान्छेहरू भोलिको दिनमा आउँछ। अहिले त तपाईँको आएको छैन नि, जति मिडियामा आउनुपर्ने आएको छैन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले आइसकेको छैनन्। जति पनि तपाईँको हाम्रो युट्युब च्यानल हेरेर बस्ने आम दर्शकहरूले तपाईँको चाहिँ जति पनि यिनीहरू जति पनि अभियन्ताहरूले ठगेका जति पनि पीडितहरू तपाईँ हामीसँग आउँछन् र यति आउँदैनन्, यति आएनन् भने यिनीहरू साँच्चीकै हामी राम्रो रहेछौँ, राम्रो रहेछन् भनेर हामी उनीहरूलाई साथ दिनेको छौँ। आजको दिनमा तपाईँले खराब काम गर्नुभयो भनेर हामी उहाँहरूको तपाईँको चाहिँ हामी भोर हामी गरिरहेका छौँ। जति बेला पनि हामी कोरोना भाइरस तपाईँको पानी हुरी बतास नबनी हामी तपाईँको चाहिँ यसरी आएको छौँ। भोलिको दिनमा उहाँहरू यति राम्रो मान्छे हुनुभएको रहेछ भने हामी उहाँहरूको लागि साथ दिनु तयारी हामी छौँ र साथ दिनु तयार जति बेला पनि साथ दिनु तयारेको छौँ, हामी उहाँहरूका साथमा हुन्छौँ। तर यति खराब काम गर्नुहुन्छ भने त्यस्ता मान्छेले गर्दाखेरि आज समाजमा ठुलो विकृति तपाईँको चाहिँ फैलिएको छ। त्यसो हुनाले गर्दाखेरि यो विकृतिलाई रोक्नका लागि तपाईँ हामी जस्तो युवा र हाम्रो मिडियाकर्मी जति पनि तपाईँको चाहिँ सम्बन्धित निकायहरू तपाईँको चाहिँ एकता भएर अगाडि बढ्नुपर्छ। होइन भने तपाईँको चाहिँ यस्ता तपाईँको चाहिँ एकबाट अर्को तपाईँको चाहिँ घटना यो देशमा घटिरहेको छ। यो घट्नुको मुख्य कारण भनेको तपाईँको चाहिँ यो देशको कानुन दह्रो नभएको कारणले गर्दाखेरि नै आज गएर यो समस्या परेको। आज गएर कुनै पनि त्यो तपाईँको चाहिँ कालो मोसो दल्दै गर्दाखेरि त्यो संविधानमा लेखेका कुराहरू तपाईँको चाहिँ एक वर्षको जुन तपाईँको चाहिँ कार्यान्वयन भइदिएको भए आज गएर यो घटना घट्ने थिएन। कुनैले पनि आफ्नो अनुमति बिना आफ्नो घरभित्र कसैले
यो घटनामा दुवैको गल्ती छ भन्नुहुन्छ तपाईँ त्यसो भए?
छिर्नु जाने दुइटै गलत हो, तपाईँको दुइटै गलत हो। जुन अगाडि उसले त्यो जुन गलत काम नगरेको भए जुन तपाईँको चाहिँ उहाँ जानु जेनिसा त्यहाँ जानु हुँदैन थियो, उहाँले त्यो जुन खालको गतिविधि तपाईँको घिनलाग्दो गर्नुभयो त्यहाँ पुग्यो, तर यो टाइममा तपाईँको चाहिँ त्यहाँ जानु हुने थिएन।
हजुर,
एउटा गलत के थियो तपाईँको चाहिँ कुरा यति बेला मुद्दामा त हरेक मान्छेको ज्यानै मार्दाखेरि हरेक कुरा घटनाहरू भइरहेको छ। यति बेला तपाईँको जिल्ला अदालत, तपाईँको ठुल्ठुला तपाईँको सर्वोच्च अदालतहरू त बन्द छ भनेपछि तपाईँको चाहिँ उहाँ चाहिँ त्यसरी किन जानुभयो त? हो, उहाँको गलत त्यो छ, त्यो उहाँले किन गर्नुभयो त? सिकाउने पात्रोहरू त तपाईँका तिनै हुन् नि, तिनै व्यक्तिहरू, तिनै अभियन्ताहरूले सिकाएर आज गएर त्यो भएको पनि भएको हो नि त। आज गएर त्यो मात्र होइन, यो दुईटा घटना मात्र होइन, आज गएर 75 जिल्लामा यस्तो घटनाहरू घट्न सक्छ। हो, त्यसो भएको हुनाले गर्दा यस्ता मान्छेहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्न म चाहन्छु। यति कारबाही गर्दैन भने यो देशमा प्रत्येक अभियन्ताहरूले यस्तै बदमासी काम गर्नेछन् भोलिको दिनमा।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यो देशमा भएका तपाईँका यस्ता विकृति विसङ्गतिहरूलाई तपाईँको चाहिँ अन्त्य गर्नका लागि, भ्रष्टाचार अभियानलाई तपाईँको चाहिँ अन्त्य गर्नका लागि, यस्ता फट्टाहरूको पर्दाफास गर्नका लागि तपाईँहरूको मिडिया कन्टिन्यू लागिरहनु भएको छ र आम नेपाली जनताहरू जति पनि युट्युब च्यानल माध्यमबाट, सञ्चार माध्यमबाट यसलाई फलो गरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँको दुधको दुध पानीको पानी तपाईँको चाहिँ विश्वबाट नेपाली जनताले छुट्याइरहनु भएको छ। उहाँहरूलाई पनि विशेष गरेर म धन्यवाद दिन चाहन्छु र म सगरमाथा आर्य विजय घिमिरे तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लास्टमा भन्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई तपाईँको लाइक, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नु होला भन्दै म सगरमाथा आर्य विजय घिमिरे तपाईँबाट म बिदा माग्न चाहन्छु। हस् त सबैजनालाई धन्यवाद।